नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी नेपालीलाई एकदमै मनपर्ने रसबरी बनाउन गइरहेका छौँ। यसको लागि मैले 1 लिटर दुध लिएँ र यसलाई उमालेँ। दुध उम्लिसकेपछि यसमा कागतीको रस राखिदिउँ र दुधलाई फटाउँ। दुध पुरै फाटिसकेपछि एउटा छान्नी लिउँ, यसमाथि कटनको कपडा राखिदिउँ र फाटेको दुध राखिदिउँ। यसमा अब मैले चिसो पानी राख्छु ताकि कागतीको अमिलोपन सबै जाओस्। अब हामी यसलाई निचर्छौँ। निचर्दाखेरि अघि हामीले हालेको पानी सबै निचरौँ र यसलाई कम्तीमा पनि 30 देखि 45 मिनटसम्म झुन्याएर राखिदिउँ। अब यसलाई हामी एउटा भाँडोमा राख्छौँ र राम्रोसँग मोल्न थाल्छौँ। यसमा थोरै कर्न स्टार्च राखिदिउँ र यो स्मुथ नहुन्जेलसम्म हामीले यसलाई मोल्नुपर्छ। अब हामी यसबाट सानसानो टुक्रा लिँदै यसलाई गोलो बनाउँदै एउटा भाँडोमा राख्छौँ। मैले हिट अन गरेर एउटा कराई लिएँ र यसमा 1.5 लिटर पानी राखिदिएँ। र 1 कप चिनी राखिदिएँ। चिनी हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। पानीलाई अब हामी उमालौँ। यस्तै गरी स्वादको लागि थोरै सुकुमेलको दाना राखिदिउँ। पानी उम्लिन थालिसकेपछि अघि हामीले बनाएको डल्ला राखिदिउँ। यो एक एक गरेर राख्नुपर्छ। अब हामी यसलाई कम्तीमा पनि 10 मिनटसम्म हाई हिटमा पकाउँछौँ र यो फुलेर आउँछ। 10 मिनट हाई हिटमा पकाइसकेपछि हिटलाई मिडियम बनाइदिउँ र 20 मिनटको लागि पकाउँ। पकाउँदै जाँदाखेरि घोल बाक्लो भएर आउँछ, त्यसैले हामीले चम्चाले बिस्तारै चिसो पानी हाल्न थाल्छौँ, तर एकैचोटि धेरै पानी चाहिँ हाल्नु हुँदैन। 20 मिनट पाकिसकेपछि अब यसलाई सेलाउनको लागि छोडिदिउँ। रसबरी सेलाइसकेपछि अब एउटा भाँडोमा खन्याइदिउँ र 5 देखि 6 घन्टाको लागि फ्रिजमा राखिदिउँ। रसबरी बनेर तयार भएको छ। यस्तै गरी हजुर पनि रसबरी बनाउनुहोला र हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला।